सबैजनालाई नमस्ते, म तपाईहरुकै साथी सुदीप पौडेल फेरि पनि आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु। र आज चाहिँ मैले यो हाम्रो इपिएस टपिक टेक्स्ट बुक च्याप्टर 19 को 정보 लिएर आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको साथीहरूले भिडियोलाई अन्तिम समय हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। र आजको 정보मा छ थुकबेरहान नाल मङ्नुन उम्सिक। हेर्नुस् त, थुकबेल भनेको चाहिँ विशेष, अनि नाल भनेको दिन, अनि मग्नुन भनेको चाहिँ खाइने अथवा मक्ताबाट आएको भयो, अनि उम्सिक भनेको खाना, विशेष दिनमा खाइने खाना है। कोरियामा चाहिँ विशेष दिनमा खाइने खानेकुराहरू के के छन् भनेर त्यसको बारेमा व्याख्या गरेको छ। पहिलो प्याराग्राफमा भनेको छ हाङ्गुक सारामधुरी कोरियन मान्छेहरू थुकबेरहान नारे विशेष दिनमा मङ्नुन उम्सिक हेर्नुन खाने खानामा चाहिँ मुअसी सुल्कायो के हो त भनेर चाहिँ यहाँ भनेको छ। अब मियग्गुगुन सामुद्रिक लेउको सुप सेङ्गिल नाल मङ्नुन जन्मेको दिनमा खाने उम्सिक इन्दे खाना हो। सो खोगीगा मेल्छी भनेको गाईको मासु अथवा साना माछा दुङ आदिलाई नग्गो राखेर ओरे भनेको चाहिँ लामो समय कुल्य उमाली मान्दुन बनाइएको खुङमुरे झोलमा फुल्लिन मियग्गुगुल भनेको भिजाएर राखेको मियग्गुकलाई राखेर नग्गो राखेर कुल्लिन खुगिम्निदा उमालेको सुप हो। मियग्गुगुन मियग्गुक चाहिँ वल्ले भनेको यो वल्ले भनेको चाहिँ विशेष गरी अमनिगा आगिरुल नाहा हुइए भनेको नाहुन हुइए भनेको मियग्गुक भनेको चाहिँ विशेष गरी आमाले बच्चालाई जन्माइसके पछाडि मङ्नुन खाने उम्सिकिम्निदा खानेकुरा हो। खुरेस त्यसैले सेङ्गिरे भनेको जन्मदिनमा चाहिँ मियग्गुगुल मङ्नुन गसुल मियग्गुक खानेकुरा चाहिँ नाहा छुसिन अमनिए भनेको जन्म दिएकी आमाको उन्हेरुल उन्हे भनेको योगदान, योगदानलाई खिय खागो योगदान अथवा योगदान नै भयो, योगदानलाई चाहिँ सम्झेर खाम्सा हान्दानुन धन्यवाद दिने उइमिरुल खाजेको यसुम्निदा धन्यवाद दिने अर्थलाई चाहिँ लिएको छ भनेर भनेको छ। र यो पहिलो प्याराग्राफको सार चाहिँ के हो भन्दा यहाँ चाहिँ मियग्गुकको बारेमा भनेको छ। अब के के खाना खान्छन् भनेर सुरुवात गरे, त्यो मध्ये मियग्गुक पहिलो भयो। अब मियग्गुक भनेको चाहिँ यो विशेष गरेर मियग्गुक भनेको चाहिँ सामुद्रिक लेउको सुप हो, जुन चाहिँ जन्मेको दिनमा है, बच्चा जन्मेको दिनमा खाने खाना, आमाले खाने खाना हो, जसमा चाहिँ गाईको मासु अथवा साना माछाहरूलाई राखेर लामो समयसम्म उमाली बनाइएको हुन्छ। र त्यो उमाल्दा पनि त्यसमा चाहिँ त्यो गाईको मासु र साना माछालाई उमाल्ने अनि त्यसमा चाहिँ भिजाएको मियग्गुकलाई राखेर फेरि त्यसलाई उमालेर बनाएको सुप हो। र यो चाहिँ विशेष गरी आमाले बच्चालाई जन्माइसके पछाडि खाने खाना हो। त्यसैले यो जन्मदिनमा किन खाइन्छ भन्दा खासमा खाने चाहिँ के अरे बच्चा जन्मे पछाडि खाने हो आमाले, सुत्केरी आमाले। तर जन्मदिनमा खानुको कारण चाहिँ यो जन्मदिने आमाको योगदानलाई, मलाई आमाले यसरी दुःख गरेर जन्माउनु भयो, ठुलो बनाउनु भयो, बढाउनु भयो, पढाउनु भयो भनेर चाहिँ उहाँले आमाले दिएको योगदानलाई सम्झेर धन्यवाद दिने अर्थको रूपमा चाहिँ यसलाई खाने गरिन्छ भनेर भनेको छ। त्यस्तै दोस्रो प्याराग्राफमा चाहिँ यो साम्गेथाङको बारेमा चाहिँ यहाँ व्याख्या गरेको छ। साम्गेथाङुन साम्गेथाङ चाहिँ थप्गो गर्मी र सुपहान आर्द्रता भएको यरुम जुङ खाजाङ भनेको यरुम भनेको ग्रीष्म, जुङ मध्येको खाजाङ सबैभन्दा थौन फोङनाल भनेको चाहिँ सबैभन्दा गर्मी दिनमा खाने मङ्नुन भनेको छ खाने उम्सिकिम्निदा खाना हो। साम्गेथाङुन साम्गेथाङ चाहिँ अरिन थागे भनेको सानो कुखुरामा इन्साम इना जडीबुटी अथवा यो छापसाल भनेको छ, छापसाल भनेको नरम चिल्लो चामल भन्ने हुन्छ। इन्साम इना छापसाल जडीबुटी अथवा नरम चामल, फाम कटुस, मानुल लसुन, गुवाखाची सँगसँगै खनगाङे भनेको स्वास्थ्यमा छोउन राम्रो हुने, छेरेरुल छेर्यो भनेको सामग्रीहरू नग्गो राखेर फुक भनेको चाहिँ मजाले है, यसलाई याद गर्नुहोस्, फुक भनेको मजाले, कुल्लिन हुम्से किम्निदा उमालिएको परिकार हो। यरुमेनुन ग्रीष्ममा ताम भनेको पसिना, तामुल पसिना, मानी धेरै, हुल्य भनेको बगेर बगी गएर, खिउनी भनेको तागत है, खिउनी अप्सुल्ते भनेको तागत नभएको बेलामा साम्गे थामुल मगुमेन साम्गेथाङ खायो भने सेहिमी नाम्निदा नयाँ तागत आउँछ भनेर भनेको छ। हेर्नुहोस् त, म भन्छु यो साम्गेथाङ भनेको चाहिँ सानो कुखुराभित्र विभिन्न प्रकारका जडीबुटीहरू इन्साम, त्यस्तै चिल्लो चामल अनि कटुस, त्यस्तै लसुन जस्ता चाहिँ स्वास्थ्यमा राम्रो गर्ने सामग्रीहरू के जडीबुटी भन्न सकियो, तिनीहरूलाई राखेर चाहिँ उमालेर पकाइने खाना हो। अब यो चाहिँ कहिले खाइन्छ भन्दा चाहिँ कोरियामा एकदम गर्मी हुन्छ नि त त्यो ग्रीष्मको बेला, ग्रीष्मको बेला हुने सबैभन्दा अब त्योभन्दा पनि वर्षकै गर्मी दिन भन्न सकियो के, वर्षकै सबैभन्दा बढी गर्मी हुने दिनमा चाहिँ यो खाने खाना हो जसलाई चाहिँ सामगेथाङ भनेर भनिन्छ। र यो यसको अर्थ के हो भन्दा यो गर्मीमा चाहिँ पसिना धेरै बगेर चाहिँ तागत नभएको अवस्था हुन्छ र त्यो अवस्थामा चाहिँ त्यो इन्सामा हालेको त्यस्तै छापसाल, फाम, मानुल यी त जडीबुटीहरू जस्ता हुन् नि त स्वास्थ्यलाई राम्रो गर्ने सामग्रीहरू, यिनीहरूलाई हालेर खायो भने चाहिँ त्यो पसिना धेरै बगेर तागत नभएको बेलामा चाहिँ नयाँ तागत आउँछ र राम्रोसँग काम गर्न सकिन्छ। हरेक कुराले चाहिँ स्वास्थ्यलाई पनि राम्रो गर्छ भन्ने अर्थले खाइने खाना हो। र आजको 정보को अन्तिम प्याराग्राफमा चाहिँ यहाँ तग्गुकको बारेमा भनेको छ। सुरुमा तग्गुक भनेको के हो बुझ्नु छ। यो तक भनेको चाहिँ चामलको पिठोबाट बनाइएको केक भन्ने हुन्छ अनि खुक भनेको चाहिँ झोल भयो। अब चामलको पिठोबाट बनाइएको रोटीको सुप भनेर चाहिँ हामीले यसलाई सम्झिन सक्छौँ। र यसमा छ तग्गुकुन। तग्गुक चाहिँ सल्लाल आछिमे भनेको, सल्लाल भनेको कोरियाको नयाँ वर्ष र त्यसको बिहानलाई चाहिँ आछिम है। सल्लाल आछिम भनेको कोरियन नयाँ वर्षको बिहानमा ओन खाजोगी भनेको आएका परिवार अथवा परिवारका सदस्यहरूको चाहिँ यो यहाँ भनेको थोल्य आन्जा मङ्नुन भनेको वरिपरि बसी है, वरिपरि बसी थोल्ला आन्जा भनेको चाहिँ वरिपरि बसी मङ्नुन खाने उम्सिकिम्निदा खाना हो। तग्गुगुन तग्गुक चाहिँ सोखोगी गाईको मासु, मेल्सी दुङ्गुल भनेको सानो माछा आदिलाई नग्गो राखेर, ओरे भनेको अघि पनि भने लामो समय, कुल्य भनेको उमाली मान्दुन बनाइएको खुमुरे झोलमा, होइन तगुल भनेको यो अघि मैले भने पिठोबाट बनाइएको सेतो रोटी है, होइन तगुल भनेको सेतो रोटीलाई नग्गो राखेर, कुल्लिन थाउमे, थाउम भनेको उमाले पछि है, कुल्दा भनेको उमाल्नु भयो अनि थाउम भनेको पछि भन्ने अर्थ लाग्छ। कुल्लिन थाउम उमालिसके पछाडि खेरान छिदान भनेको, यो खेरान छिदान भनेको धर्सा जसरी बनाइएको एउटा अन्डाको परिकार हो है, जसलाई चाहिँ खेरान छिदान भनेर भनिन्छ। याद गर्नुहोस्, खेरान छिदान भनेको धर्सा जसरी बनाइएको अन्डाको परिकार, चाउमिन जस्तो बनाइएको त्यो बनाइएको परिकार। त्यस्तै खिम भनेको समुद्रको लेउ अनि फा भनेको हरियो प्याज, दुङ्गल आदिलाई ओल्य मङ्नुन भनेको माथि राखेर मङ्नुन खाने उम्सिकिम्निदा खाना हो। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरूले चाहिँ तग्गुकुल मगुमेन्छ तग्गुक खाँदै सेहे भनेको नयाँ वर्ष है, सेहे भनेको नयाँ वर्षको सिजाकुल सुरुवातलाई खिनम हामे सम्झिँदै सरो भनेको एक आपसमा एकअर्कामा तगदामुल आशीर्वाद पनि छुगो फात्सुम्निदा लिने दिने गर्छन् भनेर भनेको छ। हेर्नुहोस् त, अब यसले भन्न खोजेको मेन कुरा तग्गुकलाई बुझ्नु पर्यो। तग्गुक भनेको तक भनेको चामलको पिठोबाट बनाइएको केक, गुक भनेको त्यसलाई राखेर त्यसको झोल के, त्यो चामलको पिठोबाट बनाइएको केकको झोल र त्यो सुप। अब त्यसलाई बनाउनको लागि चाहिँ के के हाल्नु पर्यो, गाईको मासु, सोखोगी, त्यस्तै अर्को पनि भनेको छ हेर्नुहोस् त, सानो माछा भनेको छ नि, जसलाई चाहिँ मेल्छी भनेर भनिन्छ, त्यसलाई राखेर लामो समयसम्म उमालेर अनि अन्तिममा चाहिँ त्यो अन्डाको परिकार है, जुनलाई चाहिँ त्यो धर्सा गरी बनाइएको अन्डाको परिकारलाई हालिन्छ अनि समुद्रको लेउलाई हालिन्छ अनि हरियो प्याजलाई राखेर खाइने खाना हो। यो खानुको अर्थ भनेको मान्छेले चाहिँ तग्गुक खाँदै कोरियन नयाँ वर्ष सल्लालको सुरुवातलाई सम्झिँदै त्यसको खुसियाली साटेको नि त। अब आज सल्लाल हो भने पछाडि सल्लालमा खाने विशेष खाना यो र यो खाएर यसलाई चाहिँ यसको सुरुवातलाई सम्झिँदै एक आपसमा आशीर्वाद दिने अनि लिने पनि गर्छन् भनेर भनेको छ। यो र यो सँगसँगै आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ। यदि यस्तै अन्य नयाँ नयाँ भिडियो त्यस्तै यो च्याप्टर वाइज 1 देखि 18 19 सम्मको 정보 문바 अनि मिनिङहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई भिजिट गरेर हेर्न सक्नुहुनेछ र साथसाथै अन्य अरू नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।